देशभित्र रहेका विभिन्न जति पनि युवा तथा कुनै पनि नयाँ केही गर्न सक्ने, चाहने र केही भएका व्यक्तिहरू लाई चाहिँ सरकारले यसरी समेट्नुपर्छ।
2080-81 देखि सुरु गरेको 25 करोडको बजेट थियो, त्यति बेला 165 जना स्टार्टअप उद्यमीले पैसा पाउनुभयो। 2081-82मा 1 अरबको बजेट थियो, 600 जनाले पैसा पाउनु भएको छ। अहिले चाहिँ 73 करोडको बजेट छ, कम्तीमा 400 जनाले पैसा पाउनुहुन्छ। यो उद्यम गर्ने यही थुप्रै सम्भावनाहरू छ, नेपालमा धेरै कुरा गर्न सकिन्छ।
आखिर सरकारले 3% ब्याजदरमा दिने भनेको 5 देखि 20 लाखसम्म सहुलियतपूर्ण कर्जा के हो? स्टार्टअप कर्जा कसरी लिने, कुन कुन व्यवसायी यसका लागि योग्य हुन्छन् त? औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा पुगेर हामीले कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग कुराकानी गरेका छौँ। प्रोसेस के हो, यो कसरी लिने, सहभागी चाहिँ कसरी हुने सर?
स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 पहिलो संशोधन सहित स्वीकृत भएको छ र त्यसैको आधारमा हामीले कार्तिकको 19 गते 21 दिने म्याद दिएर सूचना प्रकाशित गरेका छौँ गोरखापत्रमा, त्यसपछि हाम्रो वेबसाइटमा, त्यस्तै गरेर हाम्रो सोसल मिडियाहरू फेसबुक, लिङ्कडिन, इन्स्टा सबै ठाउँमा सूचना राखेको छ, मन्त्रालयको नि वेबसाइटमा राखेको छ। र पाँचवटा हामीले 19वटा उद्यमलाई पाँचवटा क्षेत्रमा बन्डलिङ गरिदिएको छ। त्यो 19वटै उद्यमको क्षेत्रमा अप्लाई गर्न पाइन्छ। क्राइटेरियाहरूको कुरा गर्दाखेरि यहाँ प्रस्तावको दुई तरिकाले गर्न सकिन्छ, अनलाइन र अफलाइन। अनलाइन भनेको जहाँ हुनुहुन्छ त्यहीँबाट वेबसाइटमा गएर sams.gov idi.gov.np मा भर्न सकिन्छ। त्यहाँ आफ्नो टेलिफोन नम्बर राखेर रजिस्टर गऱ्यो भने ओटिपी आउँछ र त्यो ओटिपी राखेर अनि 12वटा चरणहरू छ, 12वटा चरणहरूमा सबै चरणहरू पार गर्दै गयो भने कागजातहरू अपलोड गरेर हामीले सबमिट गरेपछि स्क्रिनमा चाहिँ सबमिट भएको भन्ने आउँछ। कि त अर्को तरिका के भने फारमलाई डाउनलोड गरेर त्यसैमा कम्प्युटरले टाइप गरे नि हुन्छ, नभए अरूले बुझ्ने प्रष्ट नेपालीमा वा इङ्ग्लिसमा भरेर अनि त्यसलाई आवश्यक कागजातहरू राखेर एउटा फाइलमा राखेर प्रतिष्ठानको कार्यालय त्रिपुरेश्वरमा बुझाउन सकिन्छ। र इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दाखेरि 10 वर्ष उद्योगको रूपमा दर्ता गर्ने निकायमा दर्ता भएको, प्यान भ्याटमा दर्ता भएको, उद्यम 10 वर्ष ननाघेको, त्यस्तै गरेर कुनै पनि आर्थिक वर्षमा 15 करोडभन्दा बढी कारोबार नभएको र तीव्र वृद्धिको सम्भावना भएको यो भनेर भनेको छ हैन। प्रविधिको प्रयोग गरेर सृजनशील सोच राखेर काम गरिरहेको। प्रस्ताव साथ संलग्न गर्नुपर्ने कागजातको कुरा गर्दाखेरि उद्योगको रूपमा दर्ता भएको, नवीकरण गरेको, त्यस्तै गरेर थायी लेखा नम्बर, अघिल्लो आर्थिक वर्षको कर चुक्ता, आर्थिक वर्ष 2081-82 को कर चुक्ताको प्रमाणपत्रको प्रतिलिपि, अघिल्लो आर्थिक वर्षको लेखा परीक्षणको प्रतिवेदनको प्रतिलिपि, फर्म कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नवपरिवर्तन तथा प्रविधिको प्रयोग पुष्ट्याइसहित स्वघोषणा, त्यो चाहिँ आफ्नो लेटर प्याडमा लेखेर छाप लगाएर सही गरे पनि हुन्छ। लेटर प्याड छैन भने सादा कागजमा लेखेर सही गरेर छाप लगाइदिए हुन्छ। जस्तै कर्मचारीको कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरण एउटा एक्सेल सिटमा राखे नि हुन्छ, नभए आफ्नो लेटर प्याडमा कर्मचारीको नाम, ठेगाना र कति तलब दिनुभएको छ त्यो डिटेल्स राखेर जतिजना कामदार वा कर्मचारी छ त्यसको एउटा डिटेल्स राख्नुपर्छ। त्यस्तै गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट सहुलियतपूर्ण कर्जा वा स्टार्टअप कर्जा वा यस्तै प्रकृतिको अन्य सहुलियतपूर्ण कर्जा लिएको छ भने त्यसको स्वघोषणा, नलिएको स्वघोषणा चाहिँ गर्नुपर्छ। यति कागजातहरू राखेर अनि सबमिट गर्न सकिन्छ एप्लिकेसन।
जस्तै यो प्रक्रिया चाहिँ यो अनलाइन खोलेर हामीले भरेकोमा जस्तै अहिले 7-8 वटा त हामीसँग आवेदनै परेको छ यो कर्जाको निम्ति, यो अनुभवले चाहिँ कति समयमा यो भर्न सकिएला, कस्तो प्रक्रिया यहाँहरूले अवलम्बन गर्नुभएको छ?
होइन, यो त 1 घन्टा उद्यम गरिरहेकै मान्छेले भर्यो भने 1 देखि 1.5 घन्टामा भर्न सकिन्छ। सजिलो किसिमको 8 पेजको एउटा फर्म छ, त्यो भर्न सकिन्छ। विभिन्न खण्डहरू राखेको छ, नेपाली सजिलो नेपाली ल्याङ्ग्वेजमा फर्म क्रिएट गरिएको छ। त्यसमा अब आफ्नो दर्ताको डकुमेन्टदेखि लिएर आफूले गरिरहेको उद्यमको बारेमा गर्नुपर्छ। सँगसँगै केही कुराहरू जस्तो स्वाट एनालाइसिस, हामीले स्ट्रेङ्थ विकनेसहरू के छ, केही भवितव्य पऱ्यो भने त्यसको जोखिमको न्यूनीकरण गर्ने उपायहरू के छ, यावत कुराहरू र संलग्न गर्ने डकुमेन्टहरूको पनि एउटा चिन्ह लाउने ठाउँ छोडिदिएको छ, सही हिसाब गरेर दिनुपर्छ। 1.5 घन्टा जस्तोमा भ्याइन्छ यो, धेरै त्योभन्दा धेरै टाइम लाग्दैन।
जस्तै यसमा यो स्टार्टअप कर्जाका लागि योग्य नहुने कतिपय व्यावसायिक फर्म पनि होलान् नि, ती पनि आयो भने त यसमा त प्रेसर पर्ने भयो हाम्रो यो फर्म फिलअप गर्ने, छनौट गर्ने प्रक्रियामै। यो 5वटा क्षेत्रका 19वटा चाहिँ के के हुन्?
होइन, त्यो त अब यो त पाँचवटा, यो त उसमा वेबसाइटमा नै राखिदियो। कृषि वन तथा उत्पादनमूलक क्षेत्र भनेर भनेको छ, त्यो अन्तर्गत कृषि, सिँचाइ, पशुपक्षीमा आधारित उद्यम, उत्पादनमूलक उद्यम, वन जडीबुटी वन पैदावारमा आधारित उद्यम, खानी तथा खनिज अनुसन्धान तथा विकास सम्बन्धी उद्यम, खाद्य प्रविधि तथा पोषण सम्बन्धी, त्यस्तै गरेर दोस्रो बन्डलिङमा सूचना प्रविधि तथा डिजिटल क्षेत्र भनेर भनिएको छ, विज्ञान प्रविधि, सञ्चार तथा सूचना प्रविधि, घरायसी वा दैनिक जीवन सरलीकरण प्रविधिको कुरा छ, त्यस्तै फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित उद्यम छ, सार्वजनिक सेवा प्रवाह उत्पादन तथा सेवा प्रक्रियामा सुधारका सम्बन्धित उद्यम पनि भनेको छ। तेस्रो नम्बरमा पूर्वाधार तथा यातायात क्षेत्र छ, सहज र सुरक्षित परिवहन तथा लजिस्टिक्सको कुरा गरिएको छ। पूर्वाधार निर्माण कार्य ख नम्बरमा छ भने ग नम्बरमा विद्युतीय सवारी साधन तथा अटोमोबाइलको उद्यम, वस्तु वा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यम। चौथो नम्बरमा सामाजिक सेवा र पर्यटन क्षेत्र भनिएको छ, शिक्षा तथा शिक्षण सिकाइ सम्बन्धी उद्यम, मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम, त्यस्तै गरेर पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित उद्यम, परम्परागत तथा स्थानीय स्रोत पाँचौँ नम्बरमा छ, त्यसमा चाहिँ परम्परागत तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम, परम्परागत पेसा तथा उद्यमको पुनर्जागरणसँग सम्बन्धित उद्यम, स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम भनेर यसरी 19वटा उद्यमहरू छ, 5वटा क्याटेगोरीमा यो बन्डलिङ गरिएको छ।
जस्तै हामीले केही उद्यमशीलता भएका, यो स्टार्टअप कर्जा लिन चाहने, यो प्रक्रियामा आएका व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूले भनिरहनु भएको छ राज्यले हामीलाई यसै गरी प्रोत्साहन गर्नुपर्यो, हामीसँग ज्ञान छ, अनुभव छ, केही गर्न चाहन्छौँ तर थोरै पुँजी छ, केही सुरुवात गऱ्यौँ अगाडि बढ्नै सकिन्न भनिरहेका छन्।
हजुर,
यो यसको निरन्तरता अर्थात् यो प्रक्रियाबाट युवालाई नवीनतम सोच भएका, केही गर्न सक्ने एउटा ज्ञान अनुभव भएका व्यक्तिहरूलाई अर्थात् युवाहरूलाई उद्यमशील बनाउँदै देश विकासमा योगदान दिने प्रक्रिया चाहिँ निरन्तर हुन्छ। के छ यसको चाहिँ?
यो त निरन्तर भइरहेछ नि। तेस्रो वर्षमा अहिले हामी 2080-81 देखि सुरु गरेको 25 करोडको बजेट थियो, त्यति बेला 165 जना स्टार्टअप उद्यमीले पैसा पाउनुभयो। 2081-82मा 1 अरबको बजेट थियो, 600 जनाले पैसा पाउनु भएको छ। अहिले चाहिँ 73 करोडको बजेट छ, कम्तीमा 400 जनाले पैसा पाउनुहुन्छ योपालि। अब बढेर त्यो बढी पनि हुनसक्छ, मागको आधारमा कतिजनाले कति माग गर्नुहुन्छ र कतिजना क्वालिफाई गर्नुहुन्छ। अब यो निरन्तर गइरहेको छ, सरकारको उच्च प्राथमिकता परेको विषय हो। 765 जनाले पैसा पाइसक्नु भएको छ, उहाँहरूको व्यवसाय बढिरहेको छ, रोजगारी सिर्जना भएको छ। सँगसँगै यो त अब सहुलियतपूर्ण कर्जा भएकोले उहाँहरूले सरकारलाई तिर्नुपर्ने सवार र ब्याज पनि तिरिराख्नु भएको छ। 2 करोड 90 लाख रुपियाँ रिपेमेन्टको रूपमा आइ पनि सकेको छ र यो निरन्तर सरकारले यसलाई सहयोग गर्छ।
भनेपछि 5 देखि 20 लाखसम्म पाइन्छ।
5 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा 5 वर्षको लागि बिना धितोको यो स्टार्टअप उद्यम कर्जा कार्यक्रम हो।
जस्तै यो विदेशबाट एउटा यो नवीनतम ज्ञान, केही गर्न सक्ने सिपको कुरा आउँदा विदेशमा गएका केही सृजनशील काम गरेर अनुभव हासिल गरेका व्यक्ति जो फर्किएपछि स्वदेशमै केही गर्न चाहनेहरू पनि छन् धेरैजसो।
हजुर,
यो विदेशमा गएकाहरूलाई चाहिँ विभिन्न खालका यो सहुलियत कर्जामा चाहिँ विदेशबाट फर्केकाहरूलाई प्राथमिकता दिएर उनीहरूको अनुभव सिपलाई केही अगाडि बढाउँ भन्ने खालको सोच पनि सरकारका कतिपय कार्यक्रममा छन्।
हजुर, यो कार्यविधिमा त्यस्तो केही कसैलाई प्रायोरिटी गरेको छैन, तर स्टार्टअप उद्यमी हो, उसले नवीनतम सोच राखेर वा सृजनशील सोच राखेर काम गरेको छ र अघि भनेको मैले क्राइटेरियाहरू फुलफिल गरेको छु भने अटोमेटिक सिस्टममा उहाँहरू प्रारम्भिक सूचीमा पर्ने, त्यसपछि व्यावसायिक प्रस्ताव प्रस्तुतिकरण गर्ने र मूल्याङ्कन समितिले उहाँहरूलाई मार्किङ गरेर ब्याङ्कमा सिफारिस गरेर पठाउने, त्यो सबै क्राइटेरियामा मिल्यो भने अटोमेटिक पाइहाल्नुहुन्छ उहाँहरूले।
यसमा चाहिँ के छ त्यस्तो?
तर त्यस्तो रिजर्भेसन भन्ने छुट्टै छैन, त्यस्तो कसैलाई रिजर्भेसन छैन।
जस्तै अन्त्यमा तपाईँको आह्वान, जुन युवाले केही गरौँ, यहाँ त विदेश छ, +2 पढ्यो कि विदेश जानुपर्छ, यहाँ सम्भावना छैन भन्ने खालको बुझाइ छ युवामा, चाहिँ त्यो खालको फ्रस्ट्रेसन छ बढी। के भन्नुहुन्छ यो केही गर्ने ज्ञान सिप योग्यता अनुभव भएका युवाहरूलाई तपाईँको आह्वान?
होइन, हामीले सूचनै त्यही भएर सूचनै निकालेको हो नि, यो सार्वजनिक सूचनै निकालेका छौँ, सहयोग पनि गरेका छौँ, सहुलियत दिएका छौँ। हामीले अनलाइन एप्लिकेसनै भर्न सकिन्छ, आइराख्नु पर्दैन, क्राइटेरिया मिट गर्नु पर्यो, उद्यम गर्ने यहीँ थुप्रै सम्भावनाहरू छ, नेपालमा धेरै कुरा गर्न सकिन्छ। यही सम्भावनालाई लिएर स्वरोजगारी, रोजगारी सिर्जना गर्ने, उद्यम व्यवसाय गरेर नाफा कमाउने, देशको आर्थिक गतिविधिमा पनि सहयोग गर्ने किसिमको कामहरू थुप्रै गर्न सकिन्छ। सबैलाई म यसमा क्राइटेरिया मिलेको छ समावेश हुन अनुरोध पनि गर्न चाहन्छु।
तपाई युवाहरूसँग कुनै नवीनतम व्यवसाय गर्ने सोच छ, योजना बनाइरहनु भएको छ, यदि पुँजी छैन भने आउनुहोस्, सरकारले तपाईलाई 5 देखि 20 लाखसम्म 3% सहुलियतपूर्ण ब्याजदरमा कर्जा उपलब्ध गराउँछ। तपाई सरकारसँग यो कर्जा लिएर व्यावसायिक जीवनलाई सफल बनाउन सक्नुहुन्छ।
मेरो नाम समीर हुसेन, धादिङ जिल्ला विनायक 3 मलिखुबाट म यहाँ आएको। हाल मेरो व्यवसाय सोही गाउँपालिकाको 5 नम्बर वडामा विशालटार बाँदरे भन्ने ठाउँमा छ। हाम्रो ठाउँको फोहोरलाई चाहिँ हामीले व्यवस्थित गरेर हाम्रै ठाउँमा प्रशोधन गर्नुपर्छ भन्ने त्यो सोच राखेर चाहिँ मैले एउटा सानो मेसिन लिएर आएँ। चाइनाबाट मेसिन लिएर आएर चाहिँ त्यो कच्चा पदार्थ बनाउने प्रोसेस मात्रै गर्ने हो। मैले कच्चै पदार्थ मैले बनाउने होइन, प्रोसेस गर्ने हो। प्रोसेस स्वरूप मैले सानो लगानीमा आफ्नै सो लगानीमा चाहिँ मैले एउटा सुरुवात गरेँ। सुरुवात गर्दाखेरिमा चाहिँ अहिले अब बिस्तारै बिस्तारै रूपमा चाहिँ कम्पनीहरूले हाम्रो नेपालको बजारले चाहिँ यो अलिकति डिमान्ड बढिराख्न थाले। जब हामीले राम्रो चिज दिन थाल्यौँ, डिमान्ड बढ्न थाल्यो। डिमान्ड बढ्न थालिसकेपछि हामीले भने जति दिन सकेनौँ, होइन? र हामीसँग चाहिँ अब हामीले सोचले चाहिँ हामीले हाम्रो कार्य सुरुवात गऱ्यौँ, तर आर्थिक अवस्थाले गर्दाखेरिमा चाहिँ अलिकति पछि हट्नुपर्ने अवस्था आयो। सरकारले चाहिँ उद्यमीहरूको लागि केही नयाँ परियोजना लिएर आउने व्यवसायीहरूको लागि कृषिमा होस् अथवा अरू कुनै पनि सेक्टरमा होस् चाहिँ सरकारले 82-83 यो विकास परियोजनाको लागि चाहिँ 3% ब्याज दरमा 5 लाखदेखि 20 लाख रुपियाँसम्म चाहिँ उद्यमीहरूको लागि ऋण प्रवाह गरिरहेको भन्ने मैले सुनेँ। त्यो सुनिसकेपछि यो वास्तविकता के रहेछ भनेर चाहिँ म यस वेबसाइटमा गई त्यहाँको फर्म डाउनलोड गरी चाहिँ म फर्म लिएर अहिले म यहाँ बुझ्नको लागि आउँदाखेरिमा चाहिँ कुरा सत्य रहेछ र मैले फर्म फिलअप गरेर चाहिँ मैले भर्खरै बुझाएको छु। अब हेरौँ, अब यसमा पनि अब भाग्यको कुरा हो या पर्छ या पर्दैन त्यो त हामीलाई थाहा भएन। म लगायत देशभित्र रहेका विभिन्न जति पनि युवा तथा कुनै पनि नयाँ केही गर्न सक्ने चाहने र केही भएका व्यक्तिहरू लाई चाहिँ सरकारले यसरी समेट्नुपर्छ भन्ने चाहिँ मेरो चाहना।